नारायण राम। धरतीलाई जन्म भएको 1770 करोड वर्ष भइसकेको छ। व्यक्ति आफ्नो माता पिताको सोच, बानी र विचारधारा उस्तै पछ्याइरहेका हुन्छन्। कुनै पनि शिक्षित बच्चा, कुनै पनि डाक्टर, कुनै पनि मवा, कुनै पनि न्यायाधीश, कुनै पनि इन्जिनियरले कहिल्यै यो सोचेन कि उनका माता पिताले आफ्नो विचार जबरजस्ती लागू गरेका छन्, तर मलाई सोच्न प्रकृतिले बाध्य बनाएको छ। यो कुरा मैले भनेको होइन, यो महान गुरु बालक ब्रह्मचारीको विचारधारा हो। आजभन्दा 10 वर्ष पहिले मूर्ति पूजा आयो। मूर्ति पूजा एउटा नक्सा हो, मानचित्र हो। जस्तै मानचित्रमा अमेरिका कहाँ छ, रुस कहाँ छ, भारत कहाँ छ भनेर हेर्न सकिन्छ अनि जान पनि सकिन्छ। तर मूर्तिले हामीलाई के देखाउँछ? केही दिन अघि हिन्दूहरू र बङ्गालीहरूले दुर्गा पूजाको उत्सव मनाए। दुर्गा मातासँग 10वटा हात छन्। यसको के अर्थ हुन्छ? के कुनै मानिससँग यो धरतीमा 10वटा हात हुन सक्छ? मैले त कहिल्यै यस्तो मानिस देखिन। अनि किन दुर्गा माताको मूर्ति 10 हातसहित बनाइयो? कोही पनि यो सोच्दैन कि दुर्गा माता के भन्न चाहन्छिन्। पहिलेका ज्ञानीहरूले मूर्ति बनाएर भनेका थिए, दुर्गा माताका 10 हात भनेको समाज र राष्ट्रका हात हुन्, किनकि ती 10 हातमा अस्त्र शस्त्र छन्। दुर्गा माता भन्छिन्, मलाई फूल वा मिठाई चाहिँदैन। मेरो हातमा जुन अस्त्र शस्त्र छन् तिनलाई उठाऊ। समाजमा भइरहेको अन्यायको अन्त्य गर। आफ्नो मनका खराब विचारहरू हटाऊ। मूर्ति पूजा आएको थियो मूर्खलाई बुद्धिमान बनाउन, तर मूर्खले आफ्नो काम छोडेन। आज पनि मूर्खता जारी छ। जति बढी बुद्धिमान उति नै मूर्खताका कामहरू भइरहेका छन्। विवेक नै हाम्रो अल्लाह, परमेश्वर र भगवान हो। विवेक नै आकाश हो। विवेक नै हाम्रो सबै थोक हो। हामीलाई धेरै सोच्नु आवश्यक छैन, कुरा सिधै बुझ्नुपर्छ। हाम्रा माता पिता र उनका माता पिताहरूले गल्ती गरे। आज विज्ञानको युग हो। धेरै आविष्कार भएका छन्, तर मानिसले मात्र चिजहरूलाई संयोजन गरेको छ, सिर्जना गरेको छैन। धरती देखिरहेको छ, सूर्य देखिरहेको छ, आकाश देखिरहेको छ, पानी मौन छ, सबै कुरा माथिबाट रेकर्ड भइरहेको छ। सबैको कर्मको फल छिट्टै आउनेछ। 52 पटक धरतीको माथि तल हुनेछ। सोच्नुहोस्, कति विशाल समुद्र छ, कति अग्ला पहाडहरू छन्। प्रकृतिले सागरको माटोलाई पहाड बनायो। यदि वैज्ञानिकहरूलाई यति ठूलो पहाड बनाउन भनियो भने उनीहरू सक्दैनन्। बिउ बिना रुख बनाउन भनियो भने उनीहरू सक्दैनन्। त्यसैले धरती हरेक मानिसलाई सोच्ने समय दिन्छ। भारतको आवाजलाई सबैले सुन्नुपर्छ। त्यो नै हाम्रो कर्तव्य हो। हामी त्यसलाई पूरा गरेर देखाउनेछौँ। सारा विश्वले प्रकृतिको आवाज सुन्नै पर्छ। हामी मोदी र योगीसँग कुरा गर्नेछौँ। हाम्रो कुनै पनि राजनीतिक पार्टीसँग सम्बन्ध छैन। हामीलाई मात्र असल मानिसहरू चाहिन्छ। अब हेरौँ मोदीलाई कसले मार्नेछ, योगीलाई कसले मार्नेछ। हामीसँग कुनै शक्ति छैन, तर हामी देखाउनेछौँ जो गलत छन् तिनलाई माटोमा मिलाइदिनेछौँ। म केवल ठूला कुरा गर्ने व्यक्ति होइन। मसँग हिम्मत छ, म गरेर देखाउनेछु। कोही चुनौती दिँदैन, तर धम्की दिन्छ कि म तिमीलाई मार्नेछु। मार्न सक्छौ भने मार। म पनि सबैलाई समाप्त गर्न सक्छु। मलाई अधिकार दिइएको छ, म जुनसुकै कुरा गर्न सक्छु। प्रकृतिले मलाई किन बनायो? कुनै पनि धर्मको बच्चा जन्मिँदा, चाहे ऊ मुस्लिम होस्, हिन्दू होस् वा अरू कुनै धर्मको, ऊ रुँदै जन्मन्छ। कहाँ छन् भगवान? कहाँ छन् अल्लाह? हामीलाई देखिने चिज मात्र सत्य हो। हामीलाई सूर्य देखिन्छ, धरती छ, हावा छ, पानी छ, आकाश छ। यी सबै पहिले पनि थिए, अहिले पनि छन्, पछि पनि रहनेछन्। तर तिनको कुनै मूल्य छैन, जबकि मानव निर्मित चिजहरूको मूल्य छ। जो देखिँदैन त्यो अस्तित्वमा छैन। त्यसैले मूर्खता नगर्नुहोस्। गरिब जनता बुझ्नुपर्छ। कति दिनसम्म नेताहरू जनतालाई मूर्ख बनाइरहनेछन्? म तिनलाई छोड्ने छैन। मोदीलाई डराउनु पर्दैन, किनकि म छु। म घरबाटै त्यस्तो रकेट हान्नेछु कि सबै घरमै बसेर मरिनेछ। त्यसैले म सबैलाई भन्छु, तपाईहरूसँग समय छैन। माथिबाट समय दिइने छैन। म पोस्ट अफिसको एउटा सानो कर्मचारी हुँ। मेरो काम सबैलाई सूचना दिनु हो। यदि तपाईले मेरो कुरा सुन्नु भएन भने यसबारे प्रकृति आफै निर्णय गर्नेछ।